निर्माण सम्पन्न गर्नुपर्ने समयावधिको एक महिना बाँकी रहँदा 85% मात्र काम सकिएको छ भने आयोजनाको पाइपलाइन विस्तारका क्रममा भत्काइएका सडक नपुर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। खानेपानी वितरणका परियोजनाले धरानका विभिन्न स्थानमा खनेर पाइप गाड्ने क्रम अहिले पनि जारी छ। सडकको एकातर्फबाट खाल्डो खनेर पाइप बिछ्याउने काम अन्तिम चरणमा पुगे पनि धेरै ठाउँमा खनेको खाल्डो राम्रोसँग नपुरिदिँदा धरानमा अहिले दुर्घटनाको जोखिम बढेको हो। स्थानीयवासीले पटक पटक सम्बन्धित निकायलाई ध्यानाकर्षण गराए पनि सुनवाई नभएको गुनासो गर्छन्।
एडिबीले पानी ल्याउँछु भन्दैछ, त्यो चाहिँ राम्रै हो। तर यो अहिले जुन यो पिच रोडहरूमा एक त विजयपुर धार्मिक पर्यटक क्षेत्र, यहाँ हजारौँ हजारौँ गाडीहरू आउँछ, साँघुरो बाटो छ, तर यो खाल्डोहरू चाहिँ समयमै पुरिदिएको भए राम्रो हुन्थ्यो।
सडक बिग्रेकै कारण अहिले विजयपुरमा दैनिक 3 देखि 4वटा ठूला तथा साना सवारी दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ। धरान 3 तुर्केदेखि धरान 14 पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर हुँदै बुढासुबा मन्दिर जाने बाटोमा कालोपत्री सडक खनेर पाइप पुरेको भए पनि केही ठाउँमा त्यसै छोड्दा स्थानीयले शास्ति पाएका हुन्।
कुरा गर्दा लगभग बेला बेला यो बाटो नहिँडी हुँदैन। यो लगभग 1.5 महिना भयो होला। पहिले त पानी नपर्दा अलिक अथवै थियो, त्यो गिट्टी सिट्टी भए पनि यसो हिँड्न सजिलै थियो, थिचथाच पारिदिएको थियो। र अहिले त पानी परिसकेपछि जुन त्यो यो आइयुडिपी भन्ने प्रोजेक्टले जुन पाइप गाड्नलाई जुन भत्काएको ठाउँ हो, त्यो भत्काएको ठाउँमा हालेको गिट्टी सबै पिचमाथि भएर अनि काहीँ काहीँ त पिच पनि 6 इन्च पनि बाँकी छैन, 5-6 इन्ची मात्रै बाँकी छ। त्यस्तो ठाउँमा त गाडी एक्सिडेन्ट त अस्ति हेर्दा हेर्दै मेरै सामनेमा एउटा मोटरसाइकल एक्सिडेन्ट भयो।
यता आयोजनाका इन्जिनियर राजु पोखरेलले विभिन्न समस्याका कारण समयमै काम सम्पन्न गर्न नसकिएको स्वीकार गरेका छन्। उहाँले परियोजनाको 85% काम सके पनि अहिले बाँकी काम भइरहेको बताउनुभयो।
डिआई पाइप हामीले लगाइरहेको अहिले सन्दर्भ हो, किनभने हामीले पिण्डेश्वर क्याम्पसमा रहेको ट्याङ्कीबाट चाहिँ पानी सप्लाई गर्नुपर्ने भएकोले त्यो डिआई पाइपको हामीले काम गरेका थियौँ। धेरै पहिले त्यो काम सम्पन्न भइसकेको थियो र एउटा कुरो म यहाँलाई निवेदन गरौँ, हामीले पाइप बिछ्याएर मात्रै हुँदैन, त्यसको प्रेसर टेस्ट पनि गर्नुपर्ने हुन्छ र त्यो ठाउँको प्रेसर टेस्ट गर्दा फेल भयो र फेरि त्यो सबै पाइप झिकेर हेर्दा केही केही पाइपहरू फुटेको भेटेको हुनाले नयाँ पाइपलाइन लगाइएको हो र एकदमै एक हप्ता मात्रै भएको छ त्यो काम सुरु भएको।
आयोजना निर्माणका क्रममा विभिन्न सङ्घ सङ्गठनको अवरोध तथा आयोजनाले काम समयमै गर्न नसक्दा समयमै काम बन्न नसकेको हो। तर समयावधि थप गरे पनि थप गरेको समयभित्र आयोजनाको काम नसक्ने अवस्था देखिएको छ। आयोजना समयमै बन्न नसक्दा खानेपानीको बेग्र प्रतीक्षामा रहेका धरानवासी थप अन्यलमा परेका छन्। धरान खानेपानी आयोजना एडिबीको ऋण अनुदानमा धरान उपमहानगरपालिकाले सञ्चालन गरेको खानेपानी परियोजना अन्तर्गत 1 अर्ब 48 करोडको लगानीमा निर्माण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।